हेलो गाइजहरू, welcome and welcome back another vlog. आज पनि सुरु गरिसकेको छु दिनको 12 बजीदेखि भ्लग। अब सधैँ चाहिँ अब कतै आज गइएन, घरकै भ्लग गर्नु पर्यो भनेर म चाहिँ सुरु गरिदिइसकेँ। हिजो र अस्ति दिन अलिक डिफ्रेन्ट टाइपको भ्लग भयो। अनि आज चाहिँ अब 12 बजीदेखि उता के के गर्छु यो टप्लक टुप्लुक आजको भ्लगमा आउँछ साथीहरू। अब भ्लग त हाल्नुपर्ने हुन्छ, भोलि 1 गते हैन। आज नै तपाईहरुलाई चाहिँ शुभकामना दिनु पर्यो, नयाँ वर्ष 2082 सालको धेरै धेरै शुभकामना भन्दै अब म चाहिँ भ्लग आजको सुरु गर्छु साथीहरू। अनि आजको नजारा चाहिँ यस्तो छ साथीहरू, घाम लागिरहेको छ चकाचक, बिहान चाहिँ पानी पर्दै थियो। अनि अब म चाहिँ के गर्नु पर्यो भन्दा पनि यहाँ चाहिँ मैले पहिला रोपेको यो के भन्छ हौ, यो नामै बिर्सिन्छु, यो गुलाबको फुल छ साथीहरू हैन। यो गुलाबको फुलमा चाहिँ अर्को गुलाबको हाँगा जोड्नु पर्यो भनेर मैले सोचिरहेको छु साथीहरू। यो चाहिँ मैले अस्ति नै सारेको यसमा, अब यस्तो भइसक्यो। अब यसमा चाहिँ साथीहरू म अर्को गुलाब, अर्को कलरको गुलाब जोड्ने कोसिस गर्छु। सम्भव हुन्छ कि हुँदैन हेर्दै गर्नु होला साथीहरू, म पछि यसको रिभ्यू दिन्छु। अर्को कलरको गुलाब चाहिँ म यसमा ग्राफ्टिङ गरेर जोड्छु साथीहरू, हेर्दै गर्नु होला कसरी जोड्ने भन्ने। साथीहरू म चाहिँ यहाँ यो र यो बिचको चाहिँ त्यहाँ जोड्छु, त्यही भएर यसलाई चाहिँ म काट्दैछु साथीहरू। आया ए यस्तो यो चाहिँ घातक हुन्छ है साथीहरू। यो यति चाहिँ म जोड्छु साथीहरू। यो काँडा चाहिँ एकदम दह्रो हुन्छ है। यो थाहा छैन साथीहरू हुन्छ कि हुँदैन, म पनि ट्राई गर्दैछु। पछि यसको म रिभ्यूमा पछिको भ्लगमा देखाउँछु, ल हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ अलिक पुरानो भएछ, यसलाई चाहिँ म निकालिदिँदैछु साथीहरू। अनि यो पनि खासै हेल्दी छैन। अनि अब म यसलाई चाहिँ साथीहरू यहाँ जोड्ने कोसिस गर्छु, कस्तो हुँदो रहेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। यसलाई चाहिँ यो बिचदेखि चाहिँ यसलाई चिर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ मैले साथीहरू यो जुन थियो यो चाहिँ अलिकति यहाँ उम्रिने भएको छ, यसलाई चाहिँ आधा बिचमा फोरेर चाहिँ यता उद्धो र उँभोको चाहिँ डाँठ मैले निकाल्दिएँ, त्यो छाला मात्रै छ। अब म चाहिँ यो ठाउँमा जोड्दैछु साथीहरू। यसलाई पनि काटेको छु अलिकति, यो काँडा निकालिदिनु पर्ने रहेछ नि।
ल।
यसलाई चाहिँ म यो ठाउँमा लगाउँदैछु साथीहरू। सायद मलाई हुन्छ होला भन्ने लागिरहेछ सायद छ। यो मैले त पहिला त गरेको छुइनँ साथीहरू, पछि रिभ्यूमा देखाउँछु। मैले अरू अरू तरिकाले चाहिँ धेरै जोड्नु खोजेँ, त्यो चाहिँ भएको भएन साथीहरू। यो चाहिँ हुन्छ होला, मैले यो हालिदिइसकेँ साथीहरू। अब मसँग यो ग्राफ्टिङ टेप छ, मार्केटमा किन्नु पाइन्छ। यसलाई मजाले यसले टेपिङ गरिदिन्छु। खै त कम त साह्रो पर्दै। ल साथीहरू मैले फाइनल्ली यहाँ चाहिँ मैले अर्को प्रजातिको के भन्छ के पो यो त गुलाब लिएर मैले जोडिदिइसकेको छु साथीहरू। हेर्नु होला, यो म ब्याक क्यामेराबाट देखाउँछु कस्तो हुन्छ साथीहरू। यसको म रिभ्यू तपाईँहरूलाई अलिक पछि देखाउँछु यो उम्रेपछि। अहिले चाहिँ यस्तो भइसकेको छ साथीहरू। गाइजहरू, मैले अहिले ग्राफ्टिङ गरेर यो जोडेको गुलाबलाई चाहिँ यहाँ राखेको छु। यसलाई चाहिँ पानी पनि अलिकति दिनु पर्यो। र यो ग्राफ्टिङ गर्नुको मेरो मूल मकसद चाहिँ के हो भने एउटै फुलमा दुई कलरको फुलाउँ भन्ने हो। हुन्छ कि हुँदैन साथीहरू, हेर्नु होला। यहाँ मैले जुन जोडेको छु यसलाई चाहिँ देखाउँछु साथीहरू। अब यो पनि मैले प्रायः हाँगै काटेर रोपेको हो। अझ यो एउटा बाँसको सानो घोच्चालाई चाहिँ तिखो बनाएर अब यो माटो पनि पानी हाल्दा हाल्दा धेरै दह्रो हुन्छ नि त साथीहरू। त्यही भएर बेला बेलामा यसरी माटो अलिक हल्का बनाएर यहाँको घाँसहरू चाहिँ निकालिदियो भने चाहिँ यो मजाले पानी पनि यसले सोच्छ अनि फुल पनि अलिकति राम्रो हुन्छ साथीहरू। अब के गर्नु गाइजहरू, यसरी आफ्नो घरियासी औजारहरूकै स्थानीय स्रोत साधनको प्रयोग गर्नु पऱ्यो नि त होइन। अब यो चाहिँ मैले अब भर्खर भर्खर अस्ति सारेको, अरू अरू भ्लगमा पनि प्रायः हालिराखेको छु साथीहरू। किनभने जे गरिन्छ काम त्यही त हाल्ने हो होइन। नयाँ नयाँ अब कन्टेन्ट बनाउनु कुदिबस्ने कुरा पनि आएन साथीहरू। यो चाहिँ अलिकति माथि माथिको हाँगा, यो जेलेनियम चाहिँ यस्तो हुन्छ साथीहरू। हाँगा जहाँ पनि भाँचेर ठक्क राखिदियो भने यो उम्रिहाल्दो रहेछ। यो अलिकति टिकाउ खालको नि, पानी कमी हुँदा नि नमर्ने, ज्यादा हुँदा नि नमर्ने, हाँगा पनि जाग्ने हुँदा चाहिँ यो निकै राम्रो लाग्यो मलाई चाहिँ। डेली यसको गोडमेल गर्नु, पानी हाल्नु नभ्याए पनि यो चाहिँ हतपत मर्दैन कि साथीहरू, त्यस्तो छ। अरू फुलहरू त त्यस्तो हुँदैन। अनि यो कुनै कुनै चाहिँ खै कस्तो के भएर हो मजाले जागिरहेको छैन। अब आज चाहिँ यो सबै फुलहरूलाई यसरी गोडमेल गर्नु पर्यो साथीहरू। अनि यहाँ चाहिँ दुई तिन खालको मात्रै छ। म प्रायः अब अरू अरू भन्दा नि यो एकचोटि रोपेपछि चाहिँ सदाबहार टाइपको फुलहरू चाहिँ मलाई धेरै मनपर्छ। लाग्छ है आमा पुरा यो चाहिँ गाइजहरू सबै माटो टाइट भइसकेको छ। बेला बेलामा यसलाई चाहिँ कोटाउनु नै पर्छ साथीहरू। पुरा एक दुई दिन पानी लाएन भने साथी हो यो चाहिँ पुरा सुक्छ, फेरि धेरै ज्यादा लाग्यो भने नि गिलो भइहाल्छ साथीहरू। र बेला बेलामा यसलाई चाहिँ यसरी कोटाउनु पर्ने हुन्छ। ला यो त खै त यो चाहिँ हाम्रो पापाको लुगा है। बुहारीलाई धोइदिनु भनेको धोइदिएन, अब छोराले नै धुनुपर्ने भयो। यस्तो छ है हालत साथीभाइहरू। सियोनको यहाँ चाहिँ मस्ती छ। त्यो टिभीको बिक्री ल सियोन होइन। ल छोरा चाहिँ यस्तो छ है हाम्रो सियोन, जहाँ पाए त्यहीँ बस्यो। मुख देखाउन, मुख देखाउन सियोन। भाग्दैछ छोरा चाहिँ। अब हामी चाहिँ कचर मचर प्लास्टिकहरू छ घरभरि छरिएको। अब यसलाई चाहिँ यो बोक्नु नि हौ, जाउँ यो टिप्नु।
कस्तो राम्रो छ त। हजुर,
न्यु लुक्सको मैले अस्ति उल्लेखको प्यान्ट होइन के पो लेख्थ्यो, न्यु लुक्सदेखि ज्याकेट
के ल्याउनु भएको? यो कस्तो राम्रो लागेको मलाई यो, तर तपाईँले फालिदिनु भएछ झोला।
यो लानु नि धोएर।
अँ, लान्छु यसको झोला।
ल साथीहरू, अब म चाहिँ फोहोर टिप्नुलाई जाँदैछु साथीहरू। यस्तै हुन्छ हाम्रो गाउँघरको भ्लग चाहिँ साथीहरू। काम गरेको के त क्यामेरा तेर्सै हाल्नुपर्छ। अनि अब यहाँतिर छ प्लास्टिक, लु प्लास्टिक टिप है सियोन। अनि यो प्लास्टिकलाई चाहिँ सबै यो बारीतिर छ यसरी छरपष्ट। यसलाई चाहिँ हामी एकट्ठा गरेर अब जलाउनु पर्ने हुन्छ, नत्र हावाले कहाँ कहाँ पुऱ्याइदिन्छ, बारीभरि फैलाइदिन्छ साथीहरू। अनि अस्ति पनि मैले यहाँ डढाएको थिएँ, यहाँ डढाउनु पर्ने हुन्छ साथीहरू। बाँकी त्यो घरदेखि आसपासको छरपष्ट भएको सबै अब प्लास्टिकहरू चाहिँ म टिपेर लिएर यहाँ थुपार्छु, त्यस पछाडि चाहिँ जलाउँछु साथीहरू। रामकुमारीले अनि यहाँ माथि टिप्दैछ। लु
लड्छ ऊ हो, ऊ नजान्ने मान्छे किन हिँड्नु होला?
बेसमा लगाउनु नि कार्टुनमा। ल सियोन पनि टिप है प्लास्टिक। ल साथीहरू हामी चाहिँ प्लास्टिक टिप्दैछौँ साथी हो। अब एकछिनमा टिपिसकेपछि जलाउनु पर्ने हुन्छ साथीहरू।
लड्छ हौ त्यो।
ए साथीहरू आजको मौसम चाहिँ दामी आज भइरहेछ हो। टिप टिप सियोन
हजुर, अँ लगाउँ लगाउँ यहाँ लगाउँ न, यहाँ लगाउँ।
सबै टिप्नुपर्छ है यतातिर नि। यो पुरानो खालको गम्बुट यो सबै अब डढाउनु पर्ने हुन्छ साथीहरू। लु आऊ है सियोन।
के राखेको थियो?
केमा यो डोकोमा हामी चाहिँ सङ्कलन गर्दैछौँ, 2-3 डोको लगिसक्यो।
त्यो छोड न, तिमी बोक्नु सक्दैन। सिसाहरू फुटाएर
आम्मा जुत्ताहरू चाहिँ कति हो कति।
बोतल
ल यो सबै टिपेर चाहिँ जलाउनु पर्ने हुन्छ साथीहरू। अब यो सालले नि यस्तो हुँदा चाहिँ बारीलाई उ गर्छ।
बोतलै बोतल छ त।
रक्सीको बोतलहरू पनि छरपष्ट।
उता हेर्न न, सानो उताको
अनि इस्कुसहरू चाहिँ भर्खरै यस्तो पलाउनु थाल्दैछ साथीहरू। अलिअलि हावा पनि चल्दैछ, हावाले स्याहाँ मेरो आवाज आउँदैछ होला। हिजो अस्ति चाहिँ कहिले के भएको पुरा भिडियो बनाएको त्यस्तै भएछ मेरो चाहिँ जहिले समस्या। यो माइक छ अहिले चाहिँ लगाइराखेको छु, यो माइकको चाहिँ ब्याट्री सकिएछ। त्यो भयो भने चाहिँ आवाज त्यो मोबाइलले पनि रेकर्ड नगर्दो रहेछ, अनि त्यो सबै केही आउँदैन हो। ल साथीहरू हामी टिप्दैछौँ, रामकुमारी म सियोन।
छोड त, छोड न।
अब यो जलाउँछौँ, अरू अरू काम पनि हाम्रो के के हुन्छ। हाम्रो डेली भ्लग यात्री 37लाई हेर्दै गर्नुहोला, माया गरिदिनु होला साथीहरू। हाम्रो घुमन्ते जीवनमा अब जे जे हुन्छ त्यो चाहिँ देखाउनु पर्ने हुन्छ गाइजहरू, गफ पनि देखाउनु पर्ने हुन्छ। अलिअलि काम गरियो भने के के हुँदैछ त्यहीहरू त देखाउनु होला। भोलि न्यु इयर साथीहरू, त्यस्तै स्पेसल केही पनि छैन। कहीँ गइएछ भने तपाईँहरूले भ्लगमा देखिहाल्नुहुन्छ है। प्लास्टिकहरूको चाहिँ यस्तो छ है, यसले चाहिँ सबै बारी बर्बाद गर्छ, त्यही भएर टिप्नुपर्ने हुन्छ। र यत्रो डङ्गुर भइसक्यो रास। म चाहिँ यहीँ जलाउँछु जहिले, त्यही भएर पुरानो थोत्रे थात्रे टिनहरू सबै अस्ति मैले जलाएको थिएँ। अब यो डन्डा सन्डा पनि अब त्यहीँ हालिदिनु पर्ने हुन्छ। यो चाहिँ पहिलादेखि थियो कि यसले साह्रो भिड गरिरहेको छ। यो चियाको बोट चियाभन्दा ठुलो रुख भइसक्यो, काटिदिनु पर्ने हुन्छ साथीहरू। पनि डढाइदिनुपर्छ, लड्छ है नानी। यस्तो सानो झ्याङ भइसकेको साथीहरू। बारीलाई मात्रै यसले चाहिँ ओगटेर बसिरहेछ। हजुर ए खुकुरी बोक्ने दा।
हावा हो अब अहिले भरे
जल्छ यो हर्नु।
जलिहाल्छ नि त्यो उसले ऊ भएपछि। अहिलेको नजारा चाहिँ यस्तो छ साथीहरू, हावा मन्द मन्द यसरी चल्दैछ है साथीहरू। पारी पारी अब यता पारी पारी चाहिँ अब बादल लाग्नु थालिसक्यो साथीहरू। यहाँ हामीले चाहिँ अब फोहोर थुपारेको छौँ साथीहरू, अहिले जलाउँदैनौँ किनभने हावा चल्दैछ, हावाहरू उडाएर पनि लान्छ, त्यो भएर बेलुका बेलुका जलाउँछौँ। अब चाहिँ अब के हुन्छ, के के काम गर्दै गरिन्छ तपाईँहरू हेर्दै गर्नु होला साथीहरू। सियोन के टिपेको? स्ट्रबेरी हो, पाउँदो रहेछ है पापाको घरमा स्ट्रबेरी जङ्गलमा हो सियोन? के अरे? मनपर्छ स्ट्रबेरी तिमीलाई? स्ट्रबेरी मनपर्छ तिमीलाई? यो स्ट्रबेरी होइन हौ नानी, यो ऐँसिलो हो, भुइँ ऐँसिलो। स्ट्रबेरी जस्तै रहेछ नि नानी। यहाँ हेर न, के रहेछ? ल लैजा, ए लैजा। ओ भाग्यो, कहाँ भाग्यो? तिर भाग्यो नानी? हजुर। खोज खोज लु स्ट्रबेरी कहाँ छ? ए त्यो हराउनु हुँदैन नानी टिभीको। लु हिँड्न जाउँ अब काम गर्नु, माथि जानुपर्छ नानी, अब माथि करेला रोप्नु जानुपर्छ। यो चाहिँ साथीहरू इस्कुस हो, यसरी मुन्टा आउन थाल्यो हाम्रोतिर साथीहरू, हेर्नु होला गाइजहरू, हेर्नु होला। यो चाहिँ सल्लाह मैले यसरी घरको छेउ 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 पहिला रोपेको थिएँ। यो चाहिँ हाँगै रोपेको हो साथीहरू, अनि पछि यो चाहिँ बिच बिचमा यसको पत्ताहरू चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। अनि यस्तो हुन्छ यो चाहिँ अहिले यस्तो मजाको भइसकेको छ साथीहरू। जान्छ थुप्रै मैले रोपेको थिएँ साथीहरू, अहिले चाहिँ यस्तो भइसकेको छ साथीहरू, हेर्नु होला कस्तो मजाको भएको छ, यस्तो मजाको छ। तर यसको लागि चाहिँ तपाईँहरूले बेला बेलामा काटछाट गर्नुपर्ने हुन्छ, वर्षमा दुईचोटिसम्म। अनि यसलाई आकार दिनुपर्ने हुन्छ। यो चाहिँ मैले गोलो गोलो बनाएर यस्तो बनाएको छु साथीहरू।
अँ के टिप्ने थियो? मटर? अँ लु हिँड, मटर टिप्न आउँछ?
सियोनको बाबा मम्मी हामी चाहिँ अब मटर टिप्न जाँदैछौँ साथीहरू।
ल हिँड। अँ उता उता।
हाम्रो मटर बारी चाहिँ यहाँ छ गाइसहरू। सियोन मटर टिप्ने भनेर आउँदैछौँ, मजाले छिपेको चाहिँ छैन,
टिप्न मलाई छिपेको त होइन रहेछ है, पर छिपेको।
यस्तो फल्दैछ। तर हामी चाहिँ आज अब चटपटे बनाइ खाने साथीहरू, त्यही भएर हामी टिप्नु गएको। अनि यहाँ चाहिँ हाम्रो साग रोपेको थियौँ, साग चाहिँ सबै फुलेर अब तोरी भइसकेको छ साथीहरू। आमा कस्तो मजाको सरर हावाले हल्लाउँदैछ है। हेलो गाइजहरू, हाम्रो तोरीबारी हेर्नुहोला। अनि यो चाहिँ हाम्रो मटर कस्तो मजाले फल्दैछ है। यो सबै यो चाहिँ यस्तो छ साथीहरू, हेर्दै गर्नुहोला। साग चाहिँ फुलेर यस्तो छ है साथीहरू, कस्तो मजाले। ल ल कस्तो दामी देखियो भिडियोमा। अनि मटर टिप्दैछ रामकुमारीले चाहिँ यहाँ, सियोनले थाप्दै। म चाहिँ क्यामेराम्यान। त्यसो म नि अब हजुर मटर टिपिदिनु अरे।
खासै छिपेको बेला
गाइजहरू म नि माथि जानुपर्ने हुन्छ।
ल हुन्छ होला, पुग्छ होला।
कस्तो फुलेको छ देखाइदिनु पर्यो नि त हाम्रो गाइजहरूलाई।
कस्तो राम्रो फुलेको त्यो ए उयो रायो।
मटर, हाम्रो मटर बारी साथीहरू, तपाईँहरूलाई मटर जरुरी पर्यो भने हामीलाई कन्ट्याक्ट गर्नु होला। यो चाहिँ जरिङ्गो हो साथीहरू, हामी अब स्थानीय प्रजातिमा चाहिँ जरिङ्गै भनिन्छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ भन्नु। मजाको छ है साथीहरू, यसलाई चाहिँ पानीमा एकचोटि मजाले उमालेपछि चाहिँ त्यो जान्छ। अलिक कस्तो कस्तो हुन्छ क्या, जिब्रो चाहिँ चरर गर्छ यो पकाउँदा चाहिँ। अनि हाम्रो त्यो चाहिँ पाउँछ है स्टिक साथसाथमा। अनि यहाँ जरिङ्गो खोज्दै हामी चाहिँ अब चटपटे बनाइ खानु लागेको। अनि त्यसरी कामहरू छ। अब मौसम पनि यस्तो चेन्ज भइसक्यो साथीहरू, हाम्रोतिर चाहिँ मौसमको चाहिँ कोही ठेगानै हुँदैन।
बिस्तारी बिस्तारी हिँड्नु है।
ल गाइजहरू हेर्नुहोस् है, नचल नानी, सियोन त फट्टा छ है। ल है साथीहरू, यहाँको मौसम चाहिँ पानी पर्नु थालिसक्यो। आमा चाहिँ कता जानुभयो, खोज्नु जाने बेला भइसक्यो। पापा चाहिँ अहिले आउनुभयो घाँस सास लिएर। एकैछिनमा मौसम यस्तो हुन्छ। अब आमा चाहिँ अलिक बिरामी हुनुहुन्छ नि त, प्रेसरको पहिलादेखि पेसेन्ट हो, त्यही भएर हेर्नुपर्ने भयो नि पानी परेपछि साथीहरू। अनि आज मलाई चाहिँ टेन्सन के लाग्दैछ भने अङ्कल र नानीहरू चाहिँ छिन्टापु गएको थियो, उनीहरूलाई चाहिँ पानीले पुरा गोज्छ होला भन्ने लागिरहेछ। अब अस्ति मैले नै जाउँ भने हो साथीहरू, तर अब त्यस्तै भयो, रामकुमारी बिरामी भएपछि चाहिँ म जानु भ्याइनँ। अनि पछाडि मौसम त्यस्तै खराब हुँदै हुँदै यस्तो भइसक्यो। अनि अलिक पछाडि अलिक पछाडि भन्दा नानीहरूले चाहिँ पुरा अब जाने कि जाने भनेर अब अङ्कलले लानुभएको होला। अब मौसम यस्तो छ होइन, ठुलो पानी पऱ्यो भने त बिजोग हुन्छ नि त। र हामी चाहिँ अब चटपटे बनाएर खानु आँटेको छौँ। यहाँ चाहिँ हामीले गिलो बनाएको छौँ। अनि यहाँ चाहिँ चना र मटर नै, ए चना र बदाम छ।
चना बदाम बदाम
यो चाहिँ बन्दाकोपी, अनि यहाँ टमाटर, मिर्ची, अनि यो के हो प्याज, अनि आलु।
ल तिमी थुक्का खाने ल।
अनि यहाँ चाहिँ सियोनले अघि ऊ खोलिसकेको छ चाउचाउ। अनि यहाँ चना पनि छ। यो चाहिँ हामी बनाउन जाँदैछौँ थुक्पा, रामकुमारीले बनाउँदैछ
थुक्पा थुक्पा कि चटपटे हो।
चटपटे। चटपटे यसरी बनाउने हो गाइसहरू, हेर्नु होला। र चटपटे मेकर दिदीले
अनि आयो चना मटर, ए त्यो बदाम,
लाउनु न फर फर। अब यहाँ चाहिँ के आलु,
आलु सियोनले सबै चाउचाउ चाहिँ
यहाँ चाहिँ चना, बदाम, आलु भइसक्यो। अब यो कोपी बन्दाकोपी काटेर, अनि प्याज, अनि टमाटर, अनि खोर्सानी छ।
कोपी, प्याज, टमाटर अनि खोर्सानी।
अलिकति अजिनामोटो पनि लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ चटपटे मसला पनि हामीले लगाइदियौँ, रिफाइन तेल। अनि यहाँ चाहिँ हामीले नुडल्स लाउनु पर्ने हुन्छ, चाउचाउ। यहाँ चाहिँ अब मुराई लाउने हो यसरी साथीहरू। यसलाई चाहिँ मजाले साथीहरू मिक्स गर्नुपर्ने हुन्छ, किनभने सियोनले चाहिँ गिलो चटपटे नखाने अरे, त्यही भएर अब ड्राई दिनुपर्ने हुन्छ। त्यस पछाडि हामी चाहिँ गिलो लगाएर हामी खान्छौँ।
हजुर।
अब चाहिँ यसमा गिलो पनि हामीले एड गरिदिउँ। यसलाई मजाले चलाउनु पर्ने हुन्छ साथीहरू। यो यसरी हामी चाहिँ थालमा लाउँदैछौँ साथीहरू, बबाल खाने। अलि साथीहरू चटपटे चाहिँ यस्तो मिठो भइसकेको छ, दामी भइसकेको छ। अब टेस्ट गर्नुपर्ने हुन्छ साथीहरू। चटपटे चाहिँ बनिसकेको छ साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। चियर्स। हामी चाहिँ तिनजना एकै ठाउँ खाने हो साथीहरू। यसरी
म खान्छु पुरो।
दामी छ साथीहरू, रामकुमारले बनाएको चटपटे।
त्यो।
आज हामी चाहिँ गाइजहरू थुक्पा खाने, त्यही भएर सोयाबिनलाई चाहिँ रामकुमारीले काट्दैछ, सियोनले चाहिँ यो मेरो माइक खेलाएको खेलाएकै फटा भइसकेको छ है हाम्रो सियोन। अनि यहाँ अब थुक्पा उसिन्ने अनि पानी पनि अब चाहिँ अलिक रहँदैछ है। यस्तो छ साथीहरू।
पापाको फोन खोइ।
अर्को फोन खै कुन त नि पापा कहाँ गयो? यो चाहिँ मेरो माइक हो साथीहरू, तर खासै राम्रो छैन हौ गाइजहरू यो चाहिँ होइन।
आमा पानी परेन। पानी परेन।
पानी खोइ कोन त हेर न।
हावाहरू आयो भने साथै स्याँ गर्छ नजिक राख्दा नि, तर अहिले अहिले चाहिँ अलिक बानी हुँदैछ, अलिक टाढो राख्नुपर्ने रहेछ साथीहरू। म पछि दामी मेरो 1000 सब्सक्राइब पुग्यो भने साथीहरू DJI को दामी माइक किन्छु टक्कसँग, अनि चाहिँ बब्बाल आउँछ भिडियो साथीहरू। सपोर्ट दिनु होला गाइजहरू। ल है गाइजहरू, पानी उम्लिसक्यो। अब चाहिँ म यसमा यो दुईवटा ऊ छ नुडल्स, यसलाई हाल्छु। आज चाहिँ हामी खाना नखाने, नुडल्स नै खाने, त्यही भएर पकाएको साथीहरू। यसलाई जलाइदिनु पर्ने हुन्छ, नत्र बारी बारी फेरि अघि जस्तो जलाउनु पर्ने हुन्छ साथीहरू। आगो चाहिँ यस्तो मजाले बल्दैछ है साथीहरू। अलिकति बेसार लाग्यो भने चाहिँ यो अलिक ऊ हुन्छ है साथीहरू, पहेँलो खालको हुन्छ, नत्र सेतो हुन्छ। यो चाहिँ प्रायः थुक्पा बनाउनुको लागि यो नुडल चाहिँ युज गरिन्छ। अर्को चाउमिन खाने चाहिँ अलिक सानोबाट हुन्छ, त्यो राम्रो हुन्छ, र थुक्पाको लागि चाहिँ यो राम्रो हुन्छ। ल साथीहरू, अहिले चाहिँ पानी रह्यो। अनि यो मेरो पानी लाउने हो नि, यस्तो घिनलाग्दो भइसक्यो साथीहरू। मैले पनि ज्याकेट लगाएँ, अलिक चिसो चिसो भयो मौसम। अघि गोडेको फुलहरू चाहिँ यो हो, यसमा अब पानी लाउनु पर्ने हुन्छ साथीहरू। यहाँ राख्नु पर्यो, माथि पनि लाग्नु खोज्दैछ। अब यसमा चाहिँ पानी लाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ अघि बिहान मैले सारिदिएको साथीहरू, मजाले हाल्नुपर्ने हुन्छ। यो चाहिँ लाएन भने नि फुस्सै भइहाल्छ, लगायो भने नि हो। अब डेलीको कामधन्दा यस्तै छ साथीहरू, अलिअलि मात्रै लगाइदिन्छु आज चाहिँ, धेरै लाउँदिनँ। बाहिर त पानी पऱ्यो, यो चाहिँ अलिक ओत भएको ठाउँमा भएर यसलाई चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू। यस्तो छ गोप्रोदेखि आवाज कस्तो आउँदैछ साथीहरू। अनि अब चाहिँ कुखुराहरू चर्नु थालिसक्यो। अब लगभग बेलुका बेलुका पनि हुन थाल्यो, साँझ साँझ हुन थाल्यो। अब चाहिँ पापाको लुगा पनि धोइदिनु पर्ने हुन्छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ म पापाको लुगा धोइदिँदैछु। अब अघि बिहानै भनेको थिएँ, अनि पानी पुरा पऱ्यो हो यता चाहिँ साथीहरू। अनि अहिले बेलुका चाहिँ फेरि रोकियो। अनि बेलुका चाहिँ थुक्पा खाने भने रामकुमारी चाहिँ भित्र थुक्पा बनाउँदैछ, म चाहिँ पापाको लुगा धोइदिँदैछु। अनि दिउँसो अब धुउँ भन्दा भन्दै पानी सानी पऱ्यो यताउता, त्यतिकै गइहाल्छ है साथीहरू। त्यो फोहोर टिपेको नि अब डढाउनु भ्याइएन, त्यतिकै छ। अब त्यो चाहिँ भोलि डढाउनु पर्छ होला साथीहरू। अब लगभग इभिनिङ पनि भइसक्यो। अनि यो चाहिँ अब अस्तिदेखि धोइदिनु पर्यो पापाको लुगा भनेको त्यतिकै भइरहेको थियो। अनि बल्ल बल्ल आज जुर्यो साथीहरू। ल गाइजहरू, हाम्रो थुक्पा चाहिँ यहाँ अघि पाकिसक्यो साथीहरू। अनि मैले लुगा पनि धोइसकेँ साथीहरू। थुक्पा चाहिँ रामकुमारीले पकाए, सुप यहाँ छ, थुक्पा अघि तारिसक्यो। अनि माम पनि पाक्यो होला। सिवन चाहिँ यहाँ खेलेको खेलेको छ, डोरी डारी खेलेको खेलेको गर्छ। म चाहिँ साथीहरू माथि जानुपर्ने हुन्छ, एकछिन गएर आउँछु, बस्दै गर्नु ल सिवन। ल म चाहिँ जानुपर्ने हुन्छ, गएको म।
म्याडम म गएको ल, भ्लगमा नि आउँदैछ ल। ल तिमी पनि बस्नु, नजानु, माथि माथि जाने, स्यालले खान्छ त्यहाँ, त्यत्रो यत्रो स्याल हुन्छ। बस्दै गर्नु ल, बस्दै गर्नु।
जानु हुँदैन स्याल।
जानु हुँदैन नानी, म आइहाल्छु, थुक्पा खाँदै गर्नु ल,
अब थुक्पा खानु आइहाल्नुहुन्छ पापा, पापा आइहाल्नुहुन्छ।
म आइहाल्छु।
ल
ऊ माथि माथि जाने त, ऊ माथि त्यहाँ त स्याल यत्रो यत्रो हुन्छ। त्यो त हो, सानो मान्छेलाई त्यहाँ जानु बित्तिकै टोक्छ।
आऊ, जानु हुँदैन अहिले।
ल ल बस्दै गर्नु ल नानी।
अहिले ल अन्डा पकाइन्छ नि त्यस पछाडि उयो अहिले जानु हुँदैन
अन्डा खाँदै गर्नु। सियोनले चाहिँ यहाँ अनुहार बिगारे।
ल आऊ आऊ थुक्पा खानु।
ल बस्दै गर्नु ल, ल बस्दै गर्नु आमासँग। म माथि जानुपर्ने छ, अनि नजाने विराट चोक। ल बस्दै गर्नु ल, अनि विराट चोक छिट्टो जानुपर्छ। अलिक पछि ल गएको ल, बाई बाई, बाई बाई सियोन।
ल्याउनु न दादाहरूलाई।
ल दादाहरू खोजेर ल्याउँछु ल सियोन। ल पापाकै लुगाहरू पनि धोइदिइसकेँ साथीहरू। अनि अब चाहिँ माथि जानुपर्ने छ, भाइलाई अस्ति दाउरा कटाएको, अब त्यसको चाहिँ हाम्रो हिसाब किताब भएको छैन, त्यहाँ जाँदैछु। अनि बिचको त्यहाँ जाँदा चाहिँ कस्तो आज बेलुका बेलुका यस्तो खुलेको छ दिन, कस्तो देख्छ तपाईँहरूलाई त्यो पनि देखाउँछु, भिडियो हेर्दै गर्नु होला। आजको चाहिँ यस्तै मेरो कामहरू दिनचर्या बितिरहेको छ, तपाईँहरू पनि ठिकठाक हुनुहुन्छ होला। भोलि त न्यु इयर पनि हो, ह्याप्पी न्यु इयर तपाईँहरूलाई होइन। तपाईँहरूको यो साल जसरी बित्यो नि आउँदो साल चाहिँ दामी तरिकाले बित्योस्। अहिले चाहिँ बेलुकाको लगभग लगभग साँझ परिसकेको छ साथीहरू। म चाहिँ माथितिर जाँदैछु। अनि यो चाहिँ यो सल्लाह जुन मैले बिहान देखाएको थिएँ, यो चाहिँ मैले बाटै बाटो जतासुकै माथिसम्म पनि लिएर रोपेको छु। देख्नुहुन्छ यसरी बढ्दैछ। यो उतिस हो, यहाँ यत्रो भइसक्यो। अनि यहाँ चाहिँ लोट सल्लाहहरू पनि पुरा रोपेको छु साथीहरू, हेर्नु होला। माथितिर पनि देखाउँछु। उतिस लोट सल्लाह यहाँ छ, यतातिर पुरा छ मैले रोपेको साथीहरू, विभिन्न प्रजातिको छ। अबको केही वर्षपछि चाहिँ यसले दामी उत्पादन दिन्छ। यहाँ चाहिँ गाइजहरू दाउरा बर्खाको लागि काटिसकेको छ। अनि यहाँ चाहिँ म चाहिँ माथि आएँ। यता पारितिरको भ्यू चाहिँ साँझ पखमा यस्तो छ गाइजहरू। अनि म चाहिँ हिँड्दै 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 माथिसम्म जाने भन्ने छ लागेको छ। यहाँ तल गाई छ, गाई कराउँदैछ। अनि म चाहिँ यो परदेखि यस्तो माथि माथि घुम्दै जान्छु, वकिङ जस्तो नि हुन्छ। यतिकै म चाहिँ हाफ प्यान्टमै जाँदैछु, माथि भाइकोमा जाने हो। अनि जाँदै गर्दा चाहिँ अब यो बाटोमा भ्लगिङ पनि गर्दै जाउँ भन्ने होइन, अब प्र्याक्टिस पनि हुन्छ होइन। अरू त खासै स्पेसल नभए पनि आफूलाई चाहिँ अलिकति प्र्याक्टिस हुन्छ भन्ने हो। अनि त्यही भएर चाहिँ जाँदैछु साथीहरू। म त्यो पारीदेखि चाहिँ उभो जान्छु, तपाईँहरूलाई कस्तो छ बाटो, त्यहाँदेखिको भ्युज कस्तो देख्छ त्यो पनि देखाउँछु। अब अहिले उज्यालो भयो भने चाहिँ यस्तै हो, हिँड्दै हिँड्दै बोल्दै तपाईँहरूसँग गफ गर्दै गफ गर्दै जानुपर्छ। अनि साँझ परेपछि त के गर्ने होइन, भ्लगलाई क्विट गर्नै पर्ने हुन्छ साथीहरू। कन्टिन्यू हेरिदिनु होला, भ्लगलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ अनि तपाईँहरूकै छोरा जस्तो मान्छे भोलि युट्युबर किन भन्दैन होइन गाइजहरू। त्यही भएर keep support, keep watching video Yatri 37। अनि त्यसो भन्दै अबको लागि चाहिँ म जाँदैछु साथीहरू, बाई बाई। यहाँदेखि चाहिँ हाम्रो घर देखिँदैछ यहाँ तल होइन। अनि पारितिरको दृश्य चाहिँ यस्तो छ बेलुका पखको। यहाँ पर अनि सनसेट हुनु लागेको छ। अनि तल चाहिँ यो के भन्छ, यो पुवा मजा हो, यो पारी चाहिँ रक्सी हो। अनि यो बिचमा चाहिँ हल्का बादल आउँदैछ, मेरो हातले गर्दा पुरा त्यहाँ उयो आयो ब्लर। अनि सनसेट हुँदैछ। अनि यो माथि चाहिँ पाटेनागी हो साथीहरू। अस्ति नै तपाईँलाई मैले भ्लगमा देखाएको थिएँ। त्यहाँ चाहिँ यो वैशाख 1 गते यानि कि भोलि चाहिँ दामी भव्य ऊ हुँदैछ। भोलि भन्दा नि अब भोलि नै यो म भ्लग हाल्छु गर्दाखेरि आज चाहिँ होइन। यो चाहिँ साथीहरू चुत्रा हो।
हाम्रोतिर पाइन्छ। यस्तो हुन्छ साथीहरू। यो चाहिँ यस्तो सार्प हुन्छ नि, यसको काँटा चाहिँ तीको सियोभन्दा दामी खतरा हुन्छ। अनि यो चाहिँ पछि फल्छ। हामी बच्चा बेलामा हुँदा चाहिँ पुरा खान्थ्यौँ यो चुत्रो। अहिले फुल्ने सिजन छ साथीहरू, यस्तो छ। अनि हामी चाहिँ सानो हुँदा पुरा खान्थ्यौँ। अनि यो काट्दाखेरि चाहिँ एकदम यसको काठ चाहिँ पहेँलो सुन जस्तो हुन्छ। यहाँ चाहिँ गाइजहरू किबी खेती यसरी गरेको छ साथीहरू, ठक्कसँग। यो राम्रो उत्पादन त दिइसकेको छैन होला साथीहरू, तर यो चाहिँ पिलर चाहिँ आरसिसी अनि माथि यो चाहिँ फलामको लगाएर अनि यसरी जाली लगाएर पर्मानेन्ट यसको चाहिँ हो के भन्छ, थाग्रा भन्छ कि मचान भन्छ, जे भने पनि लगाएर चाहिँ यसरी बनाएको छ साथीहरू। यो हाम्रो क्षेत्रमा चाहिँ किबी चाहिँ अलिकति कस्तो भन्नु, जोन, किबी जोन भनेर चाहिँ अलिकति व्यावसायिक रूपले गर्नु खोजेको छ साथीहरू। यहाँ राम्रो उत्पादन चाहिँ सुरु भइसकेको छैन होला सायद देख्दाखेरि, तर यो खेती चाहिँ एकदम मजाले पर पर परसम्म छ। कस्तो दामी छ हेर्दाखेरि, तपाईँहरूलाई नै दामी लाग्यो होला साथी। ल अहिलेको सनसेट पछि डाँडामा हुँदैछ होइन, लगभग भइसक्यो। अनि यो एकदम इभिनिङ अहिले चाहिँ 6 लगभग बजिसक्यो। अनि अहिलेको नजारा चाहिँ यस्तो छ साथीहरू। म चाहिँ तपाईँहरूलाई भ्लग बनाउँदै देखाउँदै देखाउँदै जाँदैछु। आज दिनभरि चाहिँ मेरो काम के के भयो तपाईँहरूले देखिहाल्नुभयो। अनि काम चाहिँ के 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 गर्छु भनेर सोचिरहेको हुन्छ, काम चाहिँ भन्ने जस्तो हुँदै हुँदैन साथीहरू। आज पनि त्यस्तै भयो। अनि त्यो जति पनि प्लास्टिकहरू टिप्यो कट्ठा गरेर तल जलाउँ भनेको पानी परिदियो, त्यस्तै भयो साथीहरू। त्यो चाहिँ अब भोलितिर जलाउनु पर्ने हुन्छ। अनि त्यसपछि अलिअलि पापाको कपडा चाहिँ धोइदिएँ। अनि त्यसपछि अलिअलि घरमा गरियो। त्यसो गर्दा गर्दै दिन कति छिट्टो बित्छ नि साथीहरू। अनि भ्लग पनि डेली बनाएर हाल्नु भन्दाखेरि कन्टेन्टै भेट्दैन, के हाल्नु के हाल्नु, त्यही कुरा कति हाल्नु होइन। तर पनि ठिकै छ, मैले ट्राई गर्दैछु जति हुन्छ त्यसो त्यो कुराहरूले चाहिँ भोलि गएर मलाई पनि सपोर्ट हुन्छ जस्तो लाग्छ। अनि यो चाहिँ म माथि आइसकेँ, यो पारि हेर्नुहोस् है कस्तो खतरा छ यो, के भन्छ चोरी हुनु। यो डाँडाबाट जान्छु। अनि यो चाहिँ तल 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 मधेसहरू देखिँदैछ। बेलुकाको नजारा चाहिँ यहाँदेखि चाहिँ खतरै देखिन्छ साथीहरू। तर बादल लाग्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, भन्नु चाहिँ केही सकिँदैन। इलामको मौसमै यस्तो हो, तपाईँहरूलाई थाहा भएकै कुरा हो साथीहरू। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ रातो माटो रहेछ बाटोको भित्तामा। यता क्यामेरामा पनि देखाउँछु। अनि यो चाहिँ खासै रातो चाहिँ रहेन साथीहरू, तर यसले घर लिप्दा चाहिँ रातो हुन्छ कि साथीहरू। हामी सानो हुँदा चाहिँ घरको तल माथि चाहिँ दसैँ तिहारमा घर पोत्थ्यौँ, अनि माथि चाहिँ चुना लाउँथ्यौँ सेतो, अनि तल घरको तल पेटी भन्थ्यो, लगभग 1-1.5 फुट चाहिँ फेरि रातो माटो, यो माटोलाई मुसेर हामीले लिप्थ्यौँ। अनि त्यसपछि माथि सेतो तल रातो हुन्थ्यो। दसैँ तिहार आउने बित्तिकै रातो माटो खोज्नु पर्थ्यो, यहाँ रहेछ। अनि यो चाहिँ यो बर्खाको पानीले गर्दा जतासुकै यसपालि चाहिँ बब्बाल पानी परेको थियो नि त, तपाईँहरूलाई पनि थाहा छ अस्ति। अनि त्यही भएर अस्ति भन्दा पनि के दसैँको आसपास, अनि त्यतिखेर बाटोहरू चाहिँ जहाँ पायो त्यहीँ ढिस्कुना झरेर ढिस्का झरेर माथिदेखि त्यस्तै थियो। कति त अब जोखिमै भयो त्यतिखेर, खोला सोला बढेर अझै यस्तो छ। तर तल तल गाडी चाहिँ हिँड्छ, अनि माथि भित्ता साइड झरेको चाहिँ त्यस्तै छ। अब म चाहिँ त्यो डाँडामा जान्छु साथीहरू, अनि त्यो डाँडादेखि देखाउँछु त्यहाँको दृश्य। भोलि त न्यु इयर पनि हो, एक वर्ष बुढो हुने दिन। तपाईँहरूलाई न्यु इयर 2082को धेरै धेरै शुभकामना। अनि म पनि 2082मा चाहिँ 1K subscriber पुऱ्याउनु पाऊँ, तपाईँहरूको साथ पाऊँ भन्ने अपेक्षा पनि गर्छु साथीहरू। अब म चाहिँ तपाईँहरूलाई त्यो माथिको डाँडामा लगेर जान्छु। ल गाइजहरू, फाइनल्ली म चाहिँ यहाँ माथि आँटेको छु। ला यहाँ पुरा बस्ने थियो, अहिले चाहिँ रहेन साथीहरू।
ल साँझ पखको यो एउटा सुन्दर डाँडा छ, यो चाहिँ हाम्रोदेखि माथि पर्छ। यहाँदेखि चाहिँ चारैतिर देखिन्छ, देख्नु हुँदैछ होला। दिन पनि यस्तो खुल्ला छ साँझको समय, अब रात पनि पर्नु लाग्यो साथीहरू। यहाँदेखि तपाईँलाई सर चिनाइदिनु पर्यो। बिखे भन्ज्याङ यो पाटेनागी, रक्से, नेपालटार, मङ्गलबारे, शान्ति डाँडा मङ्गलबारे, त्योभन्दा उता उता के के हो पर्वते, इलाम, अनि माईपोखरी, यता सुलबुङ, चारैतिर यस्तो देख्छ साथीहरू। अनि यहाँदेखि तलतिर गाउँ पनि बब्बाल देख्दैछ। कस्तो मजाको छ साथीहरू, बेलुका बेलुकाको समय आइयो साथीहरू। अनि यहाँ तपाईँहरूले मेरो भ्लग पुरा हेरिदिनु भयो, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद। अब चाहिँ रात पनि पर्नु आँट्यो, तपाईँहरूलाई यस्तो दुःख गर्दै गर्दै भ्लग देखाउँदैछु। साथ सपोर्टको अपेक्षा धेरै गर्दै आजको भ्लग चाहिँ यति नै हो साथीहरू। फेरि भोलिको भ्लग पनि हेर्नुहोला। तपाईँहरूलाई अन्तिममा न्यु इयर 2082 को धेरै धेरै शुभकामना। तपाईँको 2081 एकदम चरम नराम्रो भयो भने 2082 चाहिँ एकदम दामी होस् भन्दै बिदा हुन्छु। Bye bye.